गराउने र त्यसै गरी अपराह्न 5 बजेसम्म परिक्रमा सिद्ध्याएर 1 घन्टाको चाहिँ समयमा यो कार्यक्रम सकेर अपराह्न 5 बजेसम्म यो चाहिँ कार्य सम्पन्न गर्ने र त्यसपछि आएर त्यो खड्ग चाहिँ सम्बन्धित कार्यालयमा हामीले बुझाउने तलेजुको जुन चाहिँ पुजारी राजु उपाध्यायबाट भनेर हामी सेड्युल बनाएका छौँ। आशा छ हामीले कार्यालयबाट गर्नुपर्ने केही केही गुठियारहरूलाई आज पनि हामी रकमहरू उपलब्ध गराउँदैछौँ। केही केही छुटफुट भएकाले हामीले बिहानै बोलाएको छौँ। आज पनि कोही हामीले त्यहाँ साथीहरू चाहिँ यतातिर खटिएका कारणले केही साथीहरूलाई चाहिँ तपाईँहरू भोलि बिहान 9 बजे आउने, जो त सामान्य बाँकी छ, मूल रूपमा दिनुपर्ने रकमहरू हामीले उपलब्ध गराइसकेको छ भने अरू बाँकी रहेको रथ निर्माण लगायतका होस्, हामीले गर्नुपर्ने गुठी कार्यालय गर्ने काममा हामी तदारुकका साथ लागि परेको यहाँहरूलाई जानकारी गराउँछु। हस्, धन्यवाद।
एकदम स्पष्ट रूपमा भन्नुभएको छ। त्यो एक कपी दिनु होला, हामी सबै अहिले फोटोकपी बनाएर उहाँलाई वितरण गर्छौँ। साथीहरूले, पुजारी साथीहरू पनि आउनुभएको छ। तलेजुसँग पनि सम्बन्धित भएकोले तलेजुको पुजारी नाइके हाम्रो नरेन्द्र नाइकेले केही कुरा राख्नु समय दिन्छ।
मनाऊ। कला संस्कृतिको नगर भक्तपुर हाम्रो सहर, कला संस्कृतिको नगर भक्तपुर हाम्रो सहर, विस्का जात्रा हाम्रो मिली बनाऊ राम्रो, विस्का जात्रा हाम्रो मिली बनाऊ राम्रो। यस नारालाई सफलीभूत पार्न यो वर्ष प्रमुख जिल्ला अधिकारीज्यूको सभाकक्षमा या मेयरज्यूको सभाकक्षमा भएको छलफल कार्यक्रममा मैले सुझाएका सुझावहरू यस प्रकार छन्। रथमा विराजमान गराइने देवतालाई मर्यादित बनाउन हरसम्भव प्रयत्न गरिनुपर्छ। जात्रालुहरूको जीवधनको सुरक्षा राखी मर्यादा अनुसार खटमा जुत्ता नलगाई बस्नुपर्नेछ। खटमा अत्यावश्यकीय व्यक्ति मात्र बस्नुपर्छ। भक्तपुर तलेजुका पुजारी नाइके स्वर्गीय उत्माङ्गराज राजोपाध्यायका प्रतिनिधि प्रगेशराज राजोपाध्यायद्वारा प्रत्येक पटक भैरवनाथ रथ टार्नु अगाडि खड्ग बोकी रथमा बसिसकेपछि मात्रै रथ टार्न सुरु गरिनुपर्छ। भैरव नाइके 6 जना, तलेजुका चौगुठी एक, मूलगुठी एक जना समेत रथमा बस्ने प्रचलन रहे अनुसार आवश्यकीय बन्दोबस्त गर्नुपर्छ। भैरवनाथको रथमा बस्नेहरू सबैले अनिवार्य रूपमा पोसाक लगाउनु पर्नेछ। कानुन अनुसार दण्डित पक्राउ परेका व्यक्तिहरूलाई सिधा हनुमान ढोकामा राख्ने व्यवस्था मिलाउनु पर्छ। सीसीटिभी क्यामेरा अपरिहार्य छ। सीसीटिभी मार्फत इन्भेस्टिगेसन गरिरहनुपर्छ। प्रहरी, सशस्त्र प्रहरी समेतको परिचालन गरिनुपर्छ। धन्यवाद।
अझ व्यवस्थित गर्नको निम्ति हाम्रो जिम्मेवार एउटा भैलो नायहरूको टिम पनि भयो भने भैलो नायहरूको तर्फबाट एकजनाले राखिदिनु भयो भने राम्रो हुन्छ। यहाँहरूले कसरी गर्दाखेरि राम्रो हुन्छ, विगतको अनुभव पनि हामीसँग छ। हामीले अहिलेसम्म गरिएका अनुभवहरूको आधारमा केही सार्वजनिक पनि गरेका छौँ, पर्चामा पनि लेखेका छौँ। यस विषयमा भैलो नाय दाईहरूले कसैले बोलिदिनु भयो भने राम्रो हुन्छ। सुन न।
माले थो जिमिसं क्यंपिं अथवा निम्ता न।
हेलो। झी मुलनायक बाजा ढास मजा लाग्दैन ढास आऊ खामुको। सी सकस्या जात्रा विस्का जात्रा राव खौज नाताके प्रभु सकस्या क्षमा प्रार्थी। सकसिन ग्वालिया सकस्या जात्रा जो नाताके आज बुढापन जुलो भल्यो बिकुच्याता जिम्दा भाता जात्रा म्यासी मगाउ जुवा नाताके सकसिन ग्वालिया आनो भए जिम्दा सुविधा रथे मन छमाय मटै छक जिम्दा तया योजना यङ बिहा जिम्दा आनन्दपूर्वक भैरवनाथ चाहिँ रथे ते दसोसा सकस्या जात्रा बाङ्गको सोधि राव सकोचा आशा बादी जिमी पाको छकोचा नुवा प्रभु नमस्ते सकस्ता।
हुँदैछ। तर चाहिँ अघि चाहिँ गुठी संस्थाका हाकिम सरले आनन्द सरले के भन्नुभयो भने समय तालिका मात्र भन्नुभयो, अब के के तयारी सक्नुभयो त्यो कुरा चाहिँ भन्नुभएको छैन। जस्तो उदाहरणको लागि अब 26 गते तोमरीमा कार्यक्रम हुँदैछ भन्ने कुरा सुनेको छु, फेसबुक मार्फत सुनेको छु।
त्यो समूहमा चाहिँ 26 गतेसम्ममा रथ सकिने हो कि होइन, त्यो कुरा चाहिँ आएको छैन। अनि अर्को कुरा चाहिँ त्यो भद्रकालीको रथको कुरा चाहिँ गौण कुरा मात्र आइरहेछ। भद्रकालीको रथ चाहिँ त्यो तमरीबाट पहिला त्यो देवता राख्नुभन्दा पहिला घरखामा लग्नुपर्ने छ, त्यो कुरा चाहिँ कति बजे लग्ने त्यो कुरा त्यो आएन। अनि त्यस्तै चाहिँ 30 गते चाहिँ त्यो लेकमा राखिराख्ने भद्रकालीको रथलाई चाहिँ त्यो ठाउँमा बाटोमा राखेकोले सारेर चाहिँ त्यो भैरवको रथ तल लग्नुपर्ने हुन्छ। त्यो तल लग्नुको लागि चाहिँ त्यो काठहरूको व्यवस्था गर्नुपर्ने त्यो गुठी संस्थाको हाकिमलाई भनेको अहिलेसम्म भएको देखिँदैन जस्तो छ। अनि लिङ्ग उठाउनुको लागि पनि चाहिँ काठको केचीहरू चाहिने, त्यो केचीको पनि बन्दोबस्त भएको छैन जस्तो लाग्छ। अनि अर्को कुरा चाहिँ फलामको हामी केची बनाएका छौँ, त्यो फलामको केचीमा पनि रङ गऱ्यो भने त्यो टिकाउ बढी हुन्छ, तर त्यो त्यसमा खिया लगाइरह्यो भने त्यसमा घाउ भयो भने मान्छेलाई चाहिँ रोग लाग्ने हुने सम्भावना भएकोले चाहिँ अब त्यो फलामको केचीमा पनि रङ गरिदिन पायो भने राम्रो हुन्छ जस्तो लाग्छ। अनि गत वर्ष जस्तै रिङ्गो उठेन भने चाहिँ पहिला पहिला के गर्थ्यो भने हाम्रो घर घरसम्म आएर चाहिँ युवावर्गहरूलाई बोलाउन आउँथ्यो। अनि चाहिँ त्यो लिङ्गो नउठेसम्म चाहिँ सरकारी ब्यान्ड बाजाहरू पनि फर्किँदैन, त्यो ब्यान्ड बाजा बजाइरहेको हुन्छ। तर चाहिँ आजभोलि गत वर्षमा के हुन्छ भने केही समयमा बस्नुहुन्छ उहाँहरू, त्यो साँझ भए परेपछि फर्केपछि चाहिँ त्यो जात्रा नभएको जस्तो हुन्छ। त्यो रिङ्गो नउठेसम्म सरकारी ब्यान्ड बाजा पनि त्यहाँ बसिदिएको भए राम्रो होला जस्तो लाग्छ। अनि काठमाडौँको इन्द्रजात्राहरूसँग तुलना गर्ने हो भने काठमाडौँको इन्द्रजात्राहरूमा चाहिँ रथको अगाडि अगाडि चाहिँ स्थानीय बाजा अगाडि बजाएर जान्छ। त्यो अब हामी कहाँ पनि चाहिँ त्यो अगाडि पछाडि चाहिँ बाजाहरूको राख्नु पायो भने त्यो विकृति हुनेमा जोगिन्छ कि, यति मात्रै भन्दै बिदा हुन्छु। धन्यवाद।
त्यो रथमा त्यहाँ विराजमान गराइसकेपछि अनि त्यहाँ पूजा गर्ने पुजारीलाई हाम्रो भजन तर्फबाट एउटा मतलब पूजा गरेर उहाँलाई बिटाली बनाएर एउटा सम्मान गर्ने हाम्रो पहिलेदेखि परम्परा छ। र हामीले त्यो अहिलेसम्म गर्नु पाइरहेको छैनौँ, किनभने रथमा जब भैरवनाथ विराजमान भइसकेपछि त्यहाँ तुरन्त रथ टार्ने हुन्छ, त्यहाँ हारहरू हुन्छ, त्यो गर्न सकिरहेको छैन। यसो त्यहाँ मान्छे नराखिदिनु हुँदाखेरि हामीले विधिवत रूपमा हामीले पूजा गर्न पनि सकिने भएको हुँदा यो जानकारी होस्।
विगतमा हामीले गर्न सकेनौँ, यो वर्ष छाड्यौँ भनेर होइन कि हामीले सचेत पार्दै जाने हो। विगतको वर्षहरूमा पनि हामीले रथमा कोही पनि राख्न नदिने, पुजारीहरू मात्रै राख्ने निर्णय नै गऱ्यौँ, प्रयास त गऱ्यौँ नै, तर नसक्नु छुट्टै कुरा हो। यो वर्ष पनि हामी त्यही अनुसार जान्छौँ। कुनै दिन मान्छेहरू सचेत हुँदै गइसकेपछि यो जात्रामा त हामी सबैले सहयोग गर्नुपर्छ भन्ने भावना हुन्छ त्यहाँ। त्यसकारण विगतमा पनि निर्णय गऱ्यौँ, लागू भएन भने पनि यो वर्ष लागू गर्ने कोसिस गरौँ। हामी सबै सुरक्षा निकायका हामी छौँ, जनप्रतिनिधिहरू छौँ, सबै सङ्घ संस्थाका हुनुहुन्छ, हामी सबै नै संयुक्त रूपमा लाग्यौँ भने असम्भव केही छैन। त्यो आधारमा हामी अगाडि बढौँ। त्यसपछि अहिलेसम्म अस्ति हामीले ट्राफिक व्यवस्थापन कसरी गर्ने भन्ने कुरोमा हामीले छलफल पनि गऱ्यौँ र ट्राफिक कार्यालयलाई हामीले जिम्मेवारी नै तोक्यौँ। ट्राफिकका साथीहरूले यो विषयमा अहिले प्रगतिको बारेमा केही स्पष्ट राखिदिनु भयो भने राम्रो होला।
पर्ने ती पोइन्टहरू पनि तोकिएका छौँ। त्यो अनुसार हामी ड्युटी व्यवस्थापन गर्छौँ। विस्का जात्रालाई सफल सुगम गराउन ट्राफिक प्रहरीबाट पूर्ण रूपमा हामी सक्रिय रहनेछौँ। धन्यवाद।
बालयन्त्र कार्यालय भक्तपुरमा चाहिँ अब हरेक वर्ष सञ्चालन भइरहेको यो बिस्का जात्राको लागि हामी सदैव तयारी अवस्थामा रहन्छौँ र रहिरहेको पनि छ। र जुद्ध बालयन्त्र कार्यालयलाई दिने कुनै पनि जिम्मेवारी नगर प्रमुखज्यूको शिर नझुक्ने हिसाबले, जिल्लाकै शिर नझुक्ने हिसाबले गर्न हामी तत्पर छौँ। र जुद्ध बालयन्त्र कार्यालयले विगतका वर्षहरूमा चाहिँ हामीले एउटा अनुभव चाहिँ के छ भने लुसेङ ख्यालमा 30 गते सरसफाइ गरिदिनु गरेका थियौँ र हामीले त्यो ट्याङ्कीहरूमा पनि पानी सप्लाई गरिदिने गरेका थियौँ, होइन। यी यावत यावत कुराहरू भक्तपुर नगरपालिका नगर प्रमुखज्यू लगायत सम्पूर्णले हामीलाई दिएको जिम्मेवारी एकदम चुस्त दुरुस्त रूपमा गर्न हामी तयार भएको एउटा जानकारी गराउन चाहन्छु। धन्यवाद।
हामी जुन रथ हामी तान्छौँ, प्रमुख समस्या भनेकै अहिले त्यो रथमा भरि मान्छे बस्नुहुन्छ र त्यो विवादले त्यहाँ धेरै अहिले जुन दुर्घटनाहरू हुन्छ, त्यो सबैभन्दा समस्या मैले देखेको पनि त्यही हो। त्यो जुन रथमा सयौँजना मान्छे बस्छ र त्यो मान्छे तल झार्ने क्रममा त्यहाँ धेरै विवाद हुन्छ, धेरै झगडा हुन्छ र यसलाई कसरी व्यवस्थित गर्ने, मलाई यो विषयमा धेरै पटक यो विषयमा हामी कुरा पनि गऱ्यौँ, तर खासै यो विषयमा सुधार चाहिँ हामीले गर्न सकिएको छैन जस्तो मलाई लाग्छ। र यसरी मेरो अनुभवले के भन्छ भने अहिलेको त्यो जुन हामी रथ तान्ने क्रममा त्यो मान्छेहरू नराखिने हो भने त्यसको विकल्प अब हामी त्यहाँ नाइकेहरू बस्ने बाहेकको ठाउँमा हामीले एउटा मान्छे चढ्न नसकिने त्यहाँ किलाहरूको फ्ल्याग राख्नुपर्ने हो कि, मलाई त्यो लाग्यो। किनभने हामीले माथिबाट चाहिँ हामी तल खसाल्ने धेरै झगडा हुन्छ, त्यो हुँदै हुँदैन। अहिलेसम्मको अनुभवले त्यो मान्छे बस्ने त्यो हामीले तल झार्ने क्रममा केही समय त्यहाँ हुन्छ, तर तुरन्तै मान्छे चाहिँ त्यहाँ भरिहाल्छ। त्यो हिसाबले अब यसलाई मैले देखेको, मलाई लागेको अनुसार अहिले त्यो हामीले सबैभन्दा समस्या हुन्छ त्यो नै। त्यही भएर त्यो रथमा चाहिँ चारैतर्फ नाइके बस्ने बाहेकको ठाउँमा एउटा व्यवस्थित रूपमा त्यो मान्छे बस्न नहुने गरी बनाउन सकिएको खण्डमा हामी यसलाई पनि व्यवस्थित गर्न सकिन्छ कि जस्तो लागेर मैले एउटा सुझाव पनि हो। र मलाई अहिलेसम्म हामी प्रत्येक सालमा हामी कुरा गर्ने, तर यो अरू अरू हामी सुधार गर्दै गयौँ, तर त्यो मान्छे बस्नेको समयमा हामी यसलाई खासै सुधार गर्न सकेको जस्तो लागेन। र यसलाई यो साल चाहिँ हामीले पक्कै पनि यसलाई चाहिँ मान्छे चढ्न नबस्ने, त्यहाँ मान्छे बस्न नसकिने हिसाबमा हामी जान सकेको खण्डमा त्यो पनि सुधार होला कि भन्ने मलाई आशा लागेको छ। हस् त धन्यवाद।
त्यसकारण कुनै किसिमको अप्ठ्यारो पर्ने काम हामीबाट नहोस्, उहाँहरूलाई हामी आग्रह गर्छौँ। यो जात्रा हामी सबैको साझा जात्रा हो, त्यसैले यसलाई भव्य रूपमा सम्पन्न गर्नुको निम्ति, संसारलाई देखाउनुको निम्ति हामी सबै मिलेर गर्ने हो। त्यसकारण सुझावको लागि धन्यवाद छ। अर्को हाम्रो पत्रकार साथी हुनुहुन्छ विष्णु गोपाल घोषी गर्छ।
नगर प्रमुखज्यू, उपप्रमुखज्यू, यो बिस्का जात्रा प्रतिस्पर्धाको जात्रा होइन, हारजितको निम्ति हुने जात्रा होइन, यो सक्नेले सक्ने ठाउँमा लाने जात्रा होइन। यसको लागि मेरो विचारमा अहिले भैरवको रथ टौमतीमा छ, सिधा तल्लो भेगमा लान मिल्दैन। त्यसको लागि अलिकति भए पनि माथिल्लो भेगाले तान्नुपर्छ, तानेर मिलाएर तलतिर लाने हो र माथिकाले छोड्ने हो। अनि यताबाट गहिती पनि सिधै पुर्याउन सकिँदैन, अलिकति तल लानुपर्छ। त्यहाँ बाटोको हिसाबले, बनोटको हिसाबले, भू बनोटको हिसाबले अलिकति लाने अनि गहितीमा पुर्याउने। यसो गर्दा कहीँ कतै झगडा पनि हुँदैन, समयमा पनि हुन्छ। गहितीबाट यता टौमतीमा ल्याउनु पर्यो या ठौनेमा ल्याउनु पर्यो, माथिल्लो भेगमा ल्याउनु पर्यो भने सिधा ल्याउन मिलेन, त्यहाँ तानेर सिधा ल्याउन मिलेन। यो हामी सबैले थाहा भएकै कुरा हो। अलिकति तल्लो भेगमा लानै पर्छ। अनि त्यहाँ बाटो मिलेपछि यता माथि तान्यो भने त्यो सहिलो हुन्छ। यसको लागि यदि तल नै लानु छ भने माथिले छोडिदिनुहोस् न, अलिकति लानु छ भने, माथि भेगमा लानु छ भने तलकाले छोडिदिनुहोस् न। अघि मैले सुरुमा भने यो कम्पिटिसनको जात्रा होइन, हारजितको जात्रा होइन, बलियोको जात्रा होइन। अलिकति माथि लानुहोस्, तलकोले छोड्नुहोस्, तलकाले लानुहोस्, माथिकोले छोड्नुहोस्, भयो भने जात्रा समयमा पनि हुन्छ, रथ पनि बिग्रिँदैन, कसैको केही क्षति पनि हुँदैन। दोस्रो कुरा, यदि यसलाई एक वर्ष के भएको थियो भने स्वयंसेवक राखेर रथ तान दिइएको थियो, अरू कसैलाई तान दिएको थिएन, जो जिम्मेवारीमा बसेकाहरू मात्रै थिए। यो वर्ष पनि यसरी गर्ने कि अब यो गर्दाखेरि अलिकति के आउँछ भने जात्रामा हामी पनि समावेश हुन पाउँछौँ, हामीले पनि तान पाउँछौँ भनेर झगडा गर्नेहरू पनि आउन सक्छन् कि हामीले रथ तान पाउँदैन, हामीले रथ छुन पाउँदैन भन्ने कुरा पनि आउन सक्छ। यसलाई यो विवादलाई केही छोडेर स्वयंसेवकहरू, निश्चित स्वयंसेवक राखेर तान्दाखेरि, रथ तान्दाखेरि के हुन्छ जस्तो लाग्छ। अनि जहाँसम्म यो रथ तान्नुको निम्ति अगाडि बस्नेहरू हुन्छ नि, अगुवाहरू, हसे भन्नेहरू भनौँ न, अब वृद्ध पाकाहरूले, भैरवनायहरूले त्यसमा हाँक्न सक्छ सक्दैन मलाई याद भएन, थाहा भएन। जो रहे पनि अघि भने जस्तै अगाडि लानु छ भने यो पछाडिपट्टिलाई किन उता पनि पछाडि पनि किन हसे हान्छ भने छोडिदिनु भनेको, पछाडि लाने हो भने यतापट्टिकोलाई किन हसे हसे भने दुवैतिर तान्ने, अनि जहिले पनि रथ बिग्रिन्छ, घाइते हुन्छ, समयमा हुँदैन।
अहिलेसम्म समयमा नहुनुको कारण मेरो विचारमा यो कम्पिटिसनको जात्रा सम्झियो के सक्नेले सक्नेतिर लाने भयो जस्तो लाग्यो। धन्यवाद।
पूजाआजा गरिदियो भने धेरै हदसम्म अहिलेसम्मको अनुभवले त्यही देखाउँछ। यो वर्ष त्यस्तो हुन्छ हामी आशा गरौँ। र यस्तै अरू साथीहरू हुन्छ।
यो रथ ताने भनेको नेपाल सम्बत 690 देखि ज्योति मल्लको पालादेखि सुरु भएको। त्यो बेला उहाँले के गर्ने कसो गर्ने भन्ने कुरा सबै चाहिँ व्यवस्था गरेर गएको देखिन्छ, अथवा कालान्तरमा विकास हुँदै आएर व्यवस्था भएको देखिन्छ। अब मैले यहाँ के जोड्न लागेको भने यो ठाउँमा पहिला धेरै पानी थियो, पानी व्यवस्थित गइसकेपछि यहाँ नागले दुःख दिएपछि नागले मारेर बिस्का जात्रा भएको भन्ने कुरा आयो। त्यो कसले भनेको भन्ने कुरा आयो भन्दाखेरि चाहिँ जगतजननी माता भद्रकालीले भनेको भन्ने कुरा आयो। पहिला लेखाइ कहीँ छैन। तमरीको 561 को नेपाल सम्बत 561 को शिलालेखमा विश्वकेतु भन्ने उल्लेख छ। त्यो बेलादेखि बिस्का जात्रा भएको भन्ने कुरा पनि त्यहाँ यो प्रमाणबाट चाहिँ भन्न सकिन्छ। मैले लामो नभनिकन मैले के भन्न चाहन्छु भने पहिला जात्रा भनेको के हो, जात्राको बारेमा गुठी संस्थानले पहिलादेखि भइरहेका कुराहरू हामी सबैले जान्नुपर्ने अवस्था देखिन्छ। हँसे हाँसे भनेको के रहेछ भने यो सास बाहिर ल्याउने र भित्र आउने गरी स्वास्थ्य राम्रो हुन्छ भन्ने कुरा हो मैले बुझेको। अब अहिले आएर जुन चाहिँ जात्रा व्यवस्थित राम्रो गर्नलाई के गर्नुपर्छ भन्दाखेरि मेरो विचारमा पहिला जस्तै सबभन्दा सक्ने अहिले हामीले हेरिसक्यौँ, जात्रामा झगडा हुने बेलामा यताउता गर्ने बेला यहाँका केटाहरू छैनन्, केटाहरू आउँदैनन्। पहिला जात्रा कसरी गर्ने भन्ने बेला पहिला यहाँका केटाहरू हुन्छन्, रथ कतिले तान्दा चाहिँ तान्न सकिन्छ भन्ने कुरा हामी जात्रा व्यवस्थापन समिति म पनि स्वयं भद्रकाली गुठीको त्यही स्थानीय निकायमा त्यही स्थानीयमा हुर्केर सबै भएको हुनाले मलाई के अनुभव छ भने भैरवनाथ रथ तान्न हामी चाहिँ 35-40 जनाले पनि त्यो रथ तानेर ल्याएको छौँ, तान्न सकिन्छ। हिजोका दिनमा धर्मप्रति आस्था भएको बेलामा मान्छेहरू जुत्ता नलाइकन रथमा बसेर रथ तान्छ। अहिले पनि हामीले जसले रथ ताने हो उसले जुत्ता लाउन पाउने है भनेर एउटा मात्र कज राखिदिएको अवस्था पनि हामीले चाहिँ यो झगडा हुने अवस्था छैन जस्तो मलाई लाग्दछ। जस्तै अरू अरू जात्रामा जस्तै कि त यो जात्रा भनेको मैले सुनिराखेको विशेष गरी लेखो लाक्लाछे भनेको साथीहरूकोले विशेष पहल गर्ने, अरूले पनि पूजाआजा गर्ने, जात्रा गर्ने भएकोले अरू जात्रा जस्तै अरू ठाउँमा जस्तै उहाँहरूले पहल गर्ने दिए मौका दिनुभएकोमा भएको भए राम्रो हुन्थ्यो। जस्तै उदाहरणको लागि यो नगर भक्तपुर नगर भनेको सबै नगरवासीहरूको हो, तर पनि यहाँ व्यवस्थित गर्ने भनेको यहाँ जननिर्वाचितहरूले चाहिँ व्यवस्थित गर्नुहुन्छ, नगरमा के गर्ने कसो गर्ने भन्ने कुरा। त्यो जस्तै अरू ठाउँमा अरू जात्रा व्यवस्था त्यहाँ यो जात्राको बारेमा पनि हामीले विश्व जात्रा हो, विश्वमा हामी पनि चढ्न पाउनुपर्छ, हामीले तान्न पाउनुपर्छ भनेर नभनिकन चाहिँ विशेष रूपमा चाहिँ उहाँलाई जिम्मा दियो, हामीले स्थानीय जिम्मा दियो भने यो राम्रो हुन्छ जस्तो लाग्छ। यदि त्यस्तो होइन, हामीले यो अहिले विश्व रूपमा चाहिँ हामीले अगाडि लाने हो भने मैले हाम्रो वडा अध्यक्ष एकमान सरलाई चाहिँ 4-5 वर्ष पहिलामा जनवरी भएर आएको बेला नै प्रस्ताव मेरो राखेको, हामीले विभिन्न वडाकोलाई पनि चाहिँ त्यहाँबाट चुनेर पठाउँ रथ तान्ने बेलामा। हाम्रो चाहिँ सुरक्षा निकायको सरलाई पनि चुनेर लिउँ, वडाबाट चाहिँ जो जो चाहिँ रथ तान्नलाई चाहिँ सक्षम हुन्छ, रहर हुन्छ, उहाँलाई पनि गरौँ। यो जात्रा भने अहिले कस्तो भयो भने युवावस्थामा जात्रा रथ तान्ने बेलामा जाम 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 जस्तो लाग्छ, अनि जस्तो आफ्नो वर्ष लागिसकेको हुन्छ, ए झगडा आउँछ नजाऊ नजाऊ भन्छ, घरमा सबैले त्यस्तो भन्छ। जात्रा भनेको त्यस्तो होइन, जात्रा भनेको सबै सर्वजन हिताय सर्वजन सुखाय हो जात्राको मूल उद्देश्य भनेको। त्यसो भएको हुनाले हामीले जात्रा व्यवस्थित गर्न चाहिँ मेन कुरा चाहिँ मेरो विचारमा चाहिँ अहिले यसपालिदेखि चाहिँ हामी चाहिँ ल जसले रथ तान्छ जो रथमा बस्छ उसले जुत्ता लाउन पाउनेन भन्ने कुरा एउटा त्यस्तो गरिदिनु भयो भने त्यस्तो कुरा हामी सहमति भयो भने सुरक्षाकर्मीलाई पनि सहिलो हुन्छ, ए जान पाउने है भन्ने कुरा हुन्छ, अनि हाम्रो चाहिँ जात्रा सहयोग समितिलाई पनि सहिलो हुन्छ जस्तो मलाई लाग्छ। नत्र भए चाहिँ ए तल आइज भन्ने हुन्छ, सुरक्षाकर्मीले को मान्छे थाहै भन्छ, हामी त भैरव नायकै भन्छ, हामी त यो फलाना फलानाको यो गुठीको भन्छ। त्यसो भनिदिँदाखेरि उहाँलाई पनि अप्ठ्यारो हुन्छ। मेरो विचारमा सबभन्दा सहिलो उपाय भनेको चाहिँ यो रथमा चाहिँ मान्छे बस्ने बेला तान्ने बेलामा चाहिँ हामीले जुत्ता नलाऊ है भन्ने कुरा एउटा चाहिँ सन्देश गएको बेलामा हाम्रो धर्म पनि रहन्छ। यो विश्व रूपमा पनि ए हाम्रो अरू ठाउँमा पनि छन् यस्तो रथ तान्ने बेलामा उहाँहरूले पनि जुत्ता लाउँदैनन्। अहिले पनि हाम्रो पनि यो पहिलादेखि जुत्ता नलाउने भएको हुनाले अहिले पनि त्यस्तो गरे पनि राम्रो हुन्छ। अब म भद्रकाली बारेमा के जोड्न चाहन्छु, अघि पनि भनिसकेका छौँ। अहिले पहिला गरिराखेको हाम्रो नागको कथाअनुसार चाहिँ पहिला राजाको छोरी चाहिँ जो उसँग चाहिँ सङ्गत गर्छ ऊ मर्थ्यो अरे भन्ने कुरा पनि थियो के भन्थ्यो अनुसार। त्यस्तो बेलामा भाजन खचा भने बोक्नु पर्थ्यो। भाजन खचा भनेको त्यो मान्छेलाई चाहिँ त्यो मरेका मान्छेलाई लाने खचा हो। त्यो खचा बोक्ने मान्छे अहिले टुहेर गयो त्यो गुठी नै। अब यो गुठी संस्थाले के गर्यो कसो गर्यो थाहा छैन। त्यस्तै भद्रकाली अजिमाले सबभन्दा राम्रो बाजा भनेको नाइकी बाजा, नाइकी बाजा बजाउने मान्छे छैन। अब म गुठीको नाताले के भन्दैछ, गुठीबाट हामीले भद्रकाली अजिमा हामीलाई जिम्मा भनेको, अहिले म बोलिराखेको जिम्मा भनेको भद्रकाली अजिमा भनेको जम्मा चाहिँ 16 दिन बाहिर आउनुहुन्छ। त्यो 16 दिनमा हामीले बाहिर आइसकेपछि त्यो हेर्ने जिम्मा मात्र हो हाम्रो, त्यो बाहेक केही छैन। अनि त्यो बाहेक समय समयमा पूजाआजा गर्ने, त्यो तान्त्रिकहरूलाई पूजा मिलाइदिने मात्रै जिम्मा हो। तर पनि हामीले के गरिरहेका छौँ भने त्यो भाजन खचा बोक्नु पऱ्यो भने हामी गुठीका साथीहरू हामी गुठी मिलेर गरिरहेका छौँ। नाइखिचा बजाउनु पऱ्यो भने गुठी मिलेर गरिरहेका छौँ। यस्तै गरी सबैले आफ्नो चाहिँ यो संस्कृति बचाउनलाई हाम्रो यो जात्रा भनेको चाहिँ धार्मिक रूपले, पर्यटकीय हिसाबले, वैज्ञानिक रूपले, पौराणिक हिसाबले, सबै हिसाबले धेरै महत्त्वपूर्ण भएको हुनाले यो जात्रा जोगाउनलाई सबैले आफ्नो तर्फबाट चाहिँ मेहनत हस्यमा हैँसे गरिदियो भने राम्रो हुन्छ भन्ने कुरा राख्दै हाम्रो तर्फबाट गर्नुपर्ने सम्पूर्ण कामहरू हामी चाहिँ समयमा गर्छौँ। र कति कुराहरू गुठीको सरलाई भन्न चाहन्छु म अहिले सानो कुरा। 2:30 बजे तमारीबाट घखामा रथ लाने रे, अनि 3 बजे तमारीको चाहिँ दबुमा रथ ल्याउने। कसरी ल्याउँछ लेखेर हुन्छ त्यो? त्यहाँबाट त्यहाँ लानलाई समय लाग्छ, बाटोमा त्यो मोबाइलमा लाने हो, बाटोमा बाइकहरू हुन्छ, बाइक मोटरसाइकल कारहरू हुन्छ, त्यो तानेर लानुपर्ने हो। अनि त्यहाँबाट विधिवत रूपमा तान्त्रिक पूजा गरेर त्यो देउता ल्याउनुपर्छ, ल्याएपछि फेरि तानेर ल्याउनुपर्छ, कहिले ल्याउने होइन त्यो, त्यसमा ब्रेक छैन, केही पनि छैन। त्यहाँ हामीले सबैले हामीले के अनुभव छ भने बाहिरको मान्छेले थाहा छैन। अहिले मोटरसाइकलहरू अघि सरले भन्नुभयो यहाँ ल्याउने भने स्थानीयहरूले मोटरसाइकल त्यहाँ उनीहरूको घर त्यहाँ हुन्छ, ल्याउनु पर्ने यहाँ हुन्छ, उनीहरूको घर उता हुन्छ, त्यही हुन्छ, उनीहरूले पनि ल्याएर हुन्छ। बाहिरको चाहिँ आफ्नो त मान्छेहरू आइरहेको हुन्छ, उनीहरूले ल्याउँछ। त्यो तानेर ल्याउने केटाहरू तानेर हुर्र आउने यिनीहरूलाई चाहिँ च्याप्छ, नच्यापोस् भनेर त्यो बिस्तारै ल्याउनु पर्ने हुन्छ। यो सबै कुराहरू हामीले चाहिँ एकदम चाहिँ पहिलादेखि चाहिँ मनन गरेर चाहिँ गरेको खण्डमा हाम्रो जात्रामा कसैको पनि चाहिँ धन क्षति हुने छैन, कसैको चाहिँ मानवीय क्षति हुने छैन। र यो जात्रा भनेको हाम्रो भक्तपुरको मात्र होइन, यहाँ भक्तपुरसँग जोडेका सबैको हो। र अहिले आएर यो नेपालकै विश्वकै जात्रा भइसकेको भएको हुनाले चाहिँ सबैले यसमा चाहिँ साथ सहयोग दिनु म हार्दिक अनुरोध गर्छु। हस्, धन्यवाद।
तर्फबाट अहिलेसम्मको तयारीको बारेमा जानकारी दिनुभयो भने हामी आभारी हुनेछौँ। यता एसपी सरलाई म समय दिन्छु।
यो हाम्रो ऐतिहासिक तथा सांस्कृतिक यो बिस्का जात्रा हामी यो पहिलोचोटि मनाइरहेका छैनौँ। यसको धेरै लामो इतिहास छ। यसमा अहिले अब हामीसँगै यहीँ उपस्थित मध्ये नै हुनुहुन्छ होला, 80 नागिसकेको पनि यहीँ हुनुहुन्छ होला। उहाँहरूसँग धेरै अनुभव छ, हामीले धेरै सिकिसकेका छौँ, धेरै कुराहरू सुनिसकेका छौँ। हामीले यो बैठक, यस्तो बैठकहरू पटक पटक बसिसकेको अवस्थाहरू पनि छ। त्यसले गर्दाखेरि यो जात्रालाई शान्त, सभ्य र भव्य रूपमा सम्पन्न गर्नलाई हामीले के गर्नुहुन्छ, के गर्नु हुँदैन भन्ने कुराहरूमा धेरै चरणमा हामीले छलफल गरिसकेका छौँ। त्यसले गर्दाखेरि हामी सम्बद्ध, त्योसँग सम्बद्ध सबै यहीँ पनि छौँ। त्यसले गर्दाखेरि आफ्नो जिम्मेवारीलाई चाहिँ हामीले समयमै अलिकति जिम्मेवार ढङ्गबाट पुरा गरिदिउँ र हामीले त्यसलाई शान्त रूपमा सम्पन्न गर्नको लागि, आफ्नो संस्कृतिको संरक्षण गर्नको लागि कसरी चाहिँ यस सूचनाहरू हाम्रो सम्पूर्ण चाहिँ सहभागीहरू सबैमा पुर्याउन सकिन्छ भन्ने कुराहरूमा हामीले आफ्नो तहबाट भूमिका खेल्यौँ भने अवश्य नै पहिलाको भन्दा यो वर्ष अझ शान्तपूर्वक र भव्य र सभ्य रूपमा चाहिँ यो बिस्का जात्रा सम्पन्न हुन्छ भन्ने मैले विश्वास लिएको छ। हामीले एउटा समन्वयात्मक ढङ्गबाट हामीले कामहरू गरिरहेको अवस्था छ। त्यसकारण अवश्य नै हामी यो काममा सफल हुन्छौँ भन्ने कुराहरू मलाई लाग्दछ। र यसको साथसाथै मैले सुरक्षाको विषयमा कुरा गर्नुपर्दा यसको सुरक्षाको तयारी हामीले धेरै अगाडिदेखि गरिरहेका छौँ। यसको लागि हामीले सुरक्षा योजना पनि बनाइसकेका छौँ र हामीले जिल्ला सुरक्षा समितिबाट पनि यो सुरक्षा योजना हामीले पास गरेका छौँ। र त्यसको लागि र साथसाथै यो यसलाई चाहिँ यसको निगरानीको लागि हामीले सिसिटिभीहरूको व्यवस्थापनहरूको विषयहरू भइसकेको छ र यसको साथसाथै हामीले ड्रोनबाट पनि यसको निगरानीहरू गर्छौँ।
र यसमा चाहिँ योभन्दा पहिला पनि यो जात्रामा जसले चाहिँ उच्छृङ्खल गतिविधि गरिरहेको व्यक्तिहरू र गर्न सक्ने व्यक्तिहरूमाथि पनि निगरानीहरू बढाइरहेका छौँ। र योभन्दा पहिला पनि यस्तो उच्छृङ्खल गतिविधि गर्ने व्यक्तिहरूमाथि कानुन अनुसार कारवाही भएकै अवस्था छ। र केही समय अगाडि एकजना भाइ आउनुभएको थियो, विदेश कता जान लागेको रे, पुलिस रिपोर्टको लागि उ गरेको रे, मेरो त यो देखियो भन्दै हुन्थ्यो। अब तपाईँले त्यति बेला के गर्नुभयो, त्यो गइसकेपछि त देखिन्छ। अब अहिले देखेको कुरा अब त्यो मेट्न मिल्दैन रेकर्डको, मैले अब त्यही भने भन्नाले अहिलेको पनि अवस्थामा अब हामीले निगरानी गरिरहेका छौँ, हाम्रो चाहिँ जनशक्तिबाट निगरानी गरिरहेको छौँ, हाम्रो प्रविधि सिसिटिभीबाट गरिरहेको छौँ, हामी ड्रोनबाट पनि गर्छौँ। ती र सम्पूर्ण यी कुराहरू चाहिँ हामी परिचालन भइरहेको छौँ। र यसको साथसाथै यसलाई चाहिँ अझ उच्छृङ्खल गतिविधि नहुनको लागि हामीले जिल्ला सुरक्षा समितिबाट पनि निर्णय भइसकेको अवस्थाहरू छ। जस्तो यो मादक पदार्थ ओसार पसार बिक्री वितरण चाहिँ रोकथाम गर्ने यो 25 गतेबाट जात्रा अवधि नसकुन्जेल भनेको सम्मको लागि भनेको छ। त्यसको पनि हामीले निरन्तर रूपमा त्यसको लागि काम गरेको छौँ भने त्यो क्षेत्रमा सम्पूर्ण यहाँहरूले पनि आवश्यक सहयोगहरू गर्ने, यसको चाहिँ प्रचार प्रसारको व्यवस्थापन गर्ने कुराहरू गर्नु नै हुनेछ। र अर्को कुरा यो ट्राफिक व्यवस्थापनको पनि हाम्रो सुरक्षा योजनामा, एकीकृत सुरक्षा योजनामा हामीले राखेर त्यसको व्यवस्थापन गरिसकेको छ। त्यसले गर्दाखेरि हामी सबै जिम्मेवार छौँ र हामीले शान्तपूर्वक सम्पन्न गर्नको लागि यसको यो संस्कृतिको संरक्षण र सम्वर्धन गर्नको लागि र विश्वले पनि ध्यान यसमा आकृष्ट भइरहेको हुन्छ, केन्द्रित भइरहेको हुन्छ। यसलाई चाहिँ हामीले व्यवस्थित रूपमा गर्नको लागि हामीले आफआफ्नो ढङ्गबाट गऱ्यौँ भने हामीले शान्ति सुरक्षाको चाहिँ एउटा सुदृढ किसिमको व्यवस्था मिलाएको छ। र यस अवस्थामा चाहिँ यदि कोही कसैले गर्न नहुने कामहरू उच्छृङ्खल गतिविधि गर्छ भने त्यो हामीले निरन्तर निगरानीमा हुन्छ र सोही अनुसार कानुनी कारवाही पनि हामी गर्नेछौँ। विगतमा पनि भएको छ र यो वर्ष नि हुन्छ। त्यसले गर्दाखेरि सम्पूर्णलाई म अनुरोध गर्न चाहन्छु र शान्त र सभ्य रूपमा यसलाई चाहिँ सम्पन्न गर्नलाई हामी सब एकसाथ चाहिँ अगाडि बढ्नुपर्ने आजको आवश्यकता छ। यति भन्दै मेरो दुई शब्द यहाँ टुङ्ग्याउँछु। धन्यवाद।
यसहरूलाई सुरक्षाका कतिपय कुराहरू यो सार्वजनिक गर्नु उपयुक्त पनि नहोला, गोप्यताका कुराहरू हुन्छ र जे होस् उहाँहरूले सिसीटिभी मार्फत काम गरिराख्नु भएको कुरा जानकारी दिनुभयो। उच्छृङ्खलहरूलाई नियन्त्रण गर्ने कुराहरू भए, त्यसै गरिकन अन्य विगतका कुराहरूलाई हेरेर निगरानीमा राखेका कुराहरू पनि हामीले सुन्यौँ। विशेषतः सुरक्षा समिति नै भनिसकेपछि हामीले बुझ्नुपर्छ सबै त्यसमा समावेश हुन्छ। हामीले बुझ्ने सर्वसाधारण हामी सबैले बुझ्ने कुरा के हो भने हामीले सुरक्षा समितिलाई व्यवस्थित रूपमा अगाडि बढाउन खोजेका छौँ भनिसकेपछि त्यसभित्र सबै पर्छ भनेर बुझौँ। सुरक्षाको पाटोबाट उहाँहरूले जे गरिराख्नु भएको छ त्यसको निम्ति उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। अरू कोही साथीहरूको केही छ र?
ज्यू, सम्पूर्ण दाजुभाइ तथा कर्मचारी साथीहरू, म एउटा के भन्न चाहन्छु भने यो कार्यक्रम त हामीले जहिले पनि गरिरहेको छ, यो हाम्रो 5 गते पछि सीमालोकन होस् हैन। अब यहाँ केही कुरा अब नपुगेको भन्यो भने त कुरा थप्दै जान्छ, त्यो नहोस्। अब यहाँ जति राम्रो कुरा आएको त्यसमा म दोहोऱ्याउँदिनँ। अब बिस्केट जात्रा होइन, बिस्केट पर्व हो, एउटा त्यो सम्झाउनुहोस्। हेर्नुहोस्, हाम्रो अनि जात्रा भने त झगडा गर्नलाई जात्रा हो। हामी नेवारीमा भन्छ केही कसैलाई केही चाहियो भने अलि नभए पनि चन्दा जात्रामा लाला भन्छौँ क्या हामी, यो पर्व हो। त्यही कारण यो पर्व हो, पर्वको रूपमा मानौँ। अनि यहाँ अब बिस्केट जात्रा मैले पनि यहाँ पहिले सहयोग, किनभने यहाँ सबभन्दा बढी त्यो जात्रामा संलग्न भएका हाम्रो नगर प्रमुखजी नै हुनुहुन्छ। उहाँ वडाध्यक्षदेखि सभासददेखि अब दुईचोटि मेयरसम्म पनि भइसक्यो। अब होइन, त्यो युनेस्को के के कार्यक्रम 56 सालमा भएको थियो नि, अब नगरपालिकाले सहयोग गरेर त्यहाँ राम्रो भएको थियो। अझ अब भन्नुपर्दा भक्तपुरमा अहिले त्यो नराम्रो के पनि हुँदैन, किन भन्दाखेरि 72 सालमा भूकम्पले सबै नराम्रो लगिसक्यो। अब बेलुका केही जात्रापात्रा भयो भने 7 बजेपछि मान्छे हुँदैन है। त्यसो भएकोले यो जात्रा कसरी राम्रो बनाउनु पर्छ भनेदेखि मलाई लाग्यो, किनभने कर्मचारीको काम त उसले पुऱ्याइदिने हो, जात्रा बजाउनु त हामी नेवारको हो नि। मैले पोहोर साल पनि राखिदिएको थिएँ। यो यसमा हामीले अरूलाई बाहिरको मान्छे यताउता होइन, हामीले स्वयं बसौँ, रथमा बस्ने यताउता गर्ने, त्यसमा चाहिँ हामीले सहयोग गरौँ। अनि म खासले सहयोग गर्न आएको हो। मेरो एउटा पहिला बाजा बराइ जरा राणा कालमा बेतालाई एउटा मुकुट चढाएको रहेछ, अनि त्यसमा नि त्यो बेला त सबैले सहयोग गर्ने पनि छ। अब हुँदा हुँदा मैले नै अब श्रृङ्गार गर्ने पनि मलाई नै गरिदियो भयो, जहिले पनि मलाई सहयोग माया हुन्छ गुठी संस्था नगरपालिकाले। म स्वस्थ भएसम्म जहिले पनि म गर्न तयार छु। र यहाँ जहिले पनि अब एउटा साथी यो रथको पनि कुरा यता सबैले हामी भक्तपुरमा हामी हौँ भनेर त अब सुनिललाई अब वडा अध्यक्ष भएकोलाई त्यो बेलाको याद गर्नुहोस्। त्यो बेला हामीले गऱ्यो भने अहिले पनि त्यो बेला पनि ढुङ्गा हान्ने थियो नि, ए गर्नुहुन्न भने रोक्ने चाहिँ तपाईँ हामी नै हो नि। अनि यसमा सबभन्दा किनभने सबभन्दा बलियो भने प्रशासनभन्दा हामी भक्तपुरको जनता हो। अझ त्यो पनि भन्दाखेरि हाम्रो लेखे लाग्ला छेको, यो जात्रा भनेकै लेखे लाग्ला छेको। अब त्यो बेला सबै हुन्छ। अब रथ चाहिँ जे गर्नुपर्छ त्यो सबै गर्नको लागि म त तयार छु, तपाईँहरू पनि तयार हुन्छ होला भने नमस्कार, ज्वजलपा।
विगत वर्षमा पनि योभन्दा वर्षमा पनि यसरी चाहिँ धेरै बृहत रूपमा छलफल भयो। छलफल अनुसार चाहिँ कार्यान्वयनमा जाँदाखेरि, प्र्याक्टिकलीमा जाँदाखेरि झगडा भयो। विगत वर्षमा झगडा भयो, त्योभन्दा अगाडिको वर्षमा पनि झगडा भयो। यसपालि पनि यसरी चाहिँ छलफलहरू हामी बृहत रूपमा छलफल भइरहेको छ। यसमा सम्बन्धित निकायहरूले म जिम्मेवारी भएर काम गर्छु, चाहे चाहिँ यहाँ मेन जिम्मेदारी गुठीको छ, गुठीको अघिको वाचन छ नि एकदम मिठो छ अनि लेखेको पनि ठिक छ, त्यो अनुसार काम भएन कसले सम्हाल्ने, कसले गर्ने? ल देउता चाहिँ 2:30 बजे 3 बजे राख्यो, 6 बजे राख्यो भने के गर्ने? यसलाई निर्देशन कसले गर्ने है? यहाँ सुझाव पनि आयो, खटमा धेरै मान्छे भएर पनि झगडा भएको हो, खटमा धेरै मान्छे भएर पनि डोरी तोडेको हो, बिग्रेको पनि हो। यसलाई कसले भने? प्रशासनले गर्ने कि बस्नु हुँदैन भनेर गुठीकोले भन्यो हो कि हामी जनप्रतिनिधिले भन्यो हो कि सम्बन्धित भैरवनाथको जात्रा सहयोग समितिले भन्यो हो कि है? यो पनि एउटा निकाय चाहिन्छ। यसलाई एक आपसमा चाहिँ सम्बन्धित हाम्रो जुन समितिहरू छ नि, यो जात्रा राम्रो चलाउनको निमित्त त्यो समितिको सबैले आफ्नो जिम्मेवारी सबभन्दा पहिला जिम्मेवारी लिनुपर्छ। लिएन भने एउटा निकाय माथिल्लो निकाय चाहिन्छ। तपाईँ किन टाइममा देउता राख्नु भएन, तपाईँ किन टाइममा तानेन, तपाईँले किन पूजा गरेन, तपाईँले किन यो उच्छृङ्खल काम गरेको, तपाईँले किन चाहिँ सामान ल्याइदिएन भनेर यो सम्पूर्ण चाहिँ एउटा निकाय चाहिन्छ। यसको लागि चाहिँ हामीले अहिले नै निर्देशक एकजना चाहिँ एउटा समिति आवश्यक जस्तो देखिन्छ। अर्को चाहिँ म यहाँको जात्रा सकिने बित्तिकै त्यहाँ रातो मच्छिन्द्रनाथको पनि जात्रा हुने रहेछ। त्यहाँ यहाँ वैशाखको 5 गते सकिन्छ भने त्यहाँ वैशाखको 5 गते 6 गते 7 गते नै हुन्छ। त्यहाँनिर हेर्न जाँदा हामी पनि भैरवको रथ ताने जस्तै तानौँ भन्दा अँ छुनै दिएन, कार्ड खोइ खोइ तपाईँ के हो, परिचय पत्र कार्ड झुन्ड्यायो, त्यो परिचय पत्र भएकाले मात्रै त्यहाँ चाहिँ तान्न लगायो। अनि खटमा त्यो मेन पुजारी अनि पन्जुमा पन्जुजी के पन्जु भन्छ उहाँहरूलाई, उहाँहरू मात्र बस्ने, अँ कसैले कहीँ चाहिँ बस्ने है। हाम्रोमा पनि यस्तै हुनु पर्यो। त्यस्तो भएको खण्डमा हाम्रोमा पनि झगडा हुँदैन। भक्तपुर नगरपालिका धेरै वर्ष प्रयास गर्नुभयो, अघि यहाँ पत्रकारजीले पनि भन्नुभयो नि, एउटा ड्रेसै दिनुभयो, अरूले नतानुस् तपाईँहरू चाहिँ भोलिन्टर, ल यो भोलिन्टर भएको जर्सीवालाले मात्र तान्नु भनेपछि त्यो टाइममा झगडा भएन। अर्को टाइममा ए यो नगरपालिकाको जात्रा हो र जर्सी खोइ हामीलाई खोइ, त्यो झगडा गर्ने मान्छे सबैले लगाइदियो अनि जर्सी लाएर ढुङ्गा मुढा गर्यो है। त्यसपछि चाहिँ ल यो नगरपालिकाले गर्दाखेरि झगडा भयो भने फेरि नगरपालिकालाई दोष दियो। यस्तो जात्राले व्यवस्थित गर्नको लागि चाहिँ धेरै काम चाहिँ पहिलाको विगतको वर्षमा नगरपालिकाले धेरै सहयोग गर्यो। ल यहाँ चाहिँ युवाहरूलाई चाहिँ भुलभलाइ गर्ने भनेर यता वंश गोपालको टेका पोखोमा, खौमामा, दत्तात्रेयमा त्यहाँ ठुल्ठुलो सिङ्गरहरू ल्याएर एउटा चाहिँ गीतको कन्सर्ट पनि गर्यो, त्यो टाइममा पनि भएन। अनि यो झगडा गर्ने मान्छे को को छ भने चाहिँ यहाँ प्रशासन निकायको चाहिँ समितिकोले थाहा होला, प्रहरी दाईहरूलाई थाहा छ। तर उहाँहरूलाई एकचोटि चाहिँ यसरी चाहिँ नगरकोटमा पिकनिक एकचोटि लिएर जानुहोस् न भनेपछि दुईवटा खसी लिएर नगरकोटमा पिकनिक लगेपछि त्यो वर्षमा पनि झगडा भएन है। झगडा गर्ने मान्छे को छ सबैले चाहिँ सबैलाई थाहा रहेछ त है। त्यसकारण चाहिँ यहाँ सुरक्षा निकायकोले अहिले अघि जिम्मा पनि लिनुभयो। यो संस्कृतिलाई अलिकति विकृति राख्ने बित्तिकै चाहिँ झगडा हुन्छ। विकृति कसले फैलायो भनेर निगरानी गर्ने, विकृति गर्ने बित्तिकै त्यसलाई चाहिँ अन the स्पटै कारवाही भएको खण्डमा हाम्रो जात्रा भव्य सभ्य सुसंस्कृति ढङ्गले एकदम हर्ष उल्लासमय तरिकाले चाहिँ हाम्रो जात्रा हुन्छ। त्यसको निमित्त सबैले आफ्नो ठाउँबाट चाहिँ सहयोग गर्नुपर्ने देखिन्छ। अर्को यहाँ सिकर्मी नाइकेलाई पनि बोलाउनु भएको छ।
अस्ति पनि भन्यो, बोलाउनु भएन, आज पनि आउनु भएको छैन। अब 3 बजे त यता डिएसपी साहबले चाहिँ बैठक बोलाउनु भएको छ, त्यहाँबाट पनि बोलाउँछ। यो खट कस्तो छ, कस्तो बनाउनु पर्छ, कति नक्कली छ, कति सक्कली छ, कति भनेको सामान ल्याइदिएन, कति लागत खर्च र हामीलाई ज्याला पुग्ने सम्पूर्ण कुरा उसले बताउँछ। यो कमसर काठको काठहरू यो छ है, नराख्नु, अहिलेलाई राख्दैन भनेर पनि राख्नु लगाएको हो कि। अस्ति त धेरै चर्चा भयो, धेरै मिडिया कर्मी साथीहरूले पनि चर्चामा ल्याउनु भयो। जुन यो बेतसीको दायाँ बायाँ बस्ने साइडमा चाहिँ यो सपोर्ट गर्ने काठ त्यहाँ चाहिँ चर्केको छ है, त्यसमा फलामको पाटा राख्नुभयो। त्यो फलामको पाटाले पनि त्यसैमा जुन सपोर्ट जुन काठ छ त्यसमा चाहिँ डेम्बो ठोक्यो भने त्यो फलामको त काठ यो बाला अथवा त्यो वेल्डिङ गरेको ठाउँमा तुरन्तै भाँच्छ। त्यस कारण त्यो चाहिँ बलियो खालको हुनु पर्यो है। त्यसपछि चारवटा खम्बा त्यो पनि चाहिँ बलियो खालको हुनु पर्यो, त्यसमा पनि नटबोल्ट छ। अबको दिनमा सम्बन्धित निकायकोलाई बोलाएर, सिकर्मी नायकलाई बोलाएर, गुठीको सबै बसेर अब एक्स्ट्रा पाठ पूजाहरू सबै राख्नुहोस्। एक्स्ट्रा एउटा पाठ पूजा आज अब यो जात्रा सकिने बित्तिकै चाहिँ नयाँ बनाउनु, ताकि बिग्रियो भने त्यो तुरन्त हामीले बनाउन सकिन्छ। गत वर्ष जस्तै क्रेन ल्याएर चाहिँ तुरन्त बनाउन नपरोस्। अन्तमा यो जात्राको निमित्त हामी सबैले चाहिँ पोजिटिभ रूपमा ए यसपालिको जात्रा हो भने सधैँ सधैँ राम्रो गर्ने, सधैँ राम्रो गर्ने, म राम्रो गर्छु, परिवारलाई राम्रो बनाउँछु, टोल छिमेकी छर छिमेकी सबै सङ्घ संस्थाबाट ए यस्तो गर्नु हुँदैन भनेर एउटा आवाज चाहिँ निकाल्नु भयो भने जात्रा हाम्रो एकदम राम्रो छ भनेर प्रचार प्रसार सबै क्षेत्रमा चाहिँ प्रचार प्रसार व्यापक रूपमा भनेको खण्डमा र सबैले चाहिँ सधैँ पोजिटिभ लिन्छ। 2-4 वर्ष झगडा नभएपछि यो झगडाको शब्दै आउँदैन। त्यस कारणले यसमा सम्पूर्ण आफूले जिम्मा लिएको ठाउँबाट चाहिँ जिम्मा लिएर सहयोग गर्नु हुनेछ भन्ने विश्वास लिएको छु। अन्तमा हाम्रो 4 नम्बर वडाकोले भोलि पनि हामी चाहिँ विभिन्न खेलाडीहरूलाई बोलाउँछौँ बिहान, अनि त्यस्तै गरी चाहिँ अस्ति पनि बोलायौँ। युवाहरूको बिचमा हामी यसो व्यवस्थित रूपमा सहयोग गर्नुपर्छ भन्दाखेरि हुन्छ, सहयोग गर्छु भनिरहेको छ। सबैले आफ्नो क्षेत्रमा सहयोग हुनेछ भन्ने विश्वासका साथ मेरो सुझाव या जात्रा सम्बन्धी कुरा यति राखेर बिदा हुन्छु। धन्यवाद।
हामीले जिल्ला प्रशासन कार्यालयमा पनि छलफल गऱ्यौँ, धेरै सुरक्षाको विषयमा छलफल गऱ्यौँ, धेरै कुराहरू आएको छ। अब यो अघि पनि कुरो आयो नि, जात्रा वास्तवमा यो जात्रा भनेको चाहिँ विश्वको ध्यान आकर्षित हुने विषय हो। यो चाहिँ भक्तपुरको एउटा चाहिँ मौलिक सम्पत्ति भए पनि नेपालभरि अथवा विश्वमा सबैले बिस्का जात्राको विषयमा सबैले ध्यान आकर्षित भएको यो सम्पदा हो, जात्रा पर्व सम्पदा हो एउटा। त्यसले गर्दा चाहिँ यसको चाहिँ हामीले चाहिँ जात्रा पर्व कसरी मनाउने भनेर संसारभरि हेऱ्यो भने पनि हरेक जात्रा पर्व स्थानीय जनताले, स्थानीय मान्छेहरूले आफ्नो हिसाबले त्यसलाई चाहिँ हर्षोल्लासपूर्वक सबैको सहभागितामा आफ्नो धार्मिक परम्परा संस्कृति जस्तो छ त्यसलाई चाहिँ पालना गर्दै एकदम राम्रोसँग हर्षोल्लाससँग मनाउने हो। त्यसले गर्दा चाहिँ यो यसलाई यसरी लिनुपर्ने हुन्छ। अघि पनि कुरा आएको थियो, त्यसले जनताको सहभागिता नै महत्त्वपूर्ण कुरा हो। त्यसले चाहिँ यसको लागि चाहिँ अब नगरपालिकाले इनिसिएसन गरेर बैठकहरू राखेको छ। मेयर साहब, आदरणीय मेयर साहबहरू सबैजना हुनुहुन्छ, वडाध्यक्षहरू हुनुहुन्छ, उहाँले इनिसिएसन दिनुभएको छ, छलफल भएको छ, वडा वडामा छलफल भएको छ, होइन। हामीले जिल्लामा सुरक्षाको सम्बद्ध निकायहरूले पनि सुरक्षा समितिको बैठकहरू राखेर सम्बद्ध पक्षलाई अस्ति राखेर हामीले डिटेलमा छलफल गऱ्यौँ, धेरै बेरसम्म छलफल गऱ्यौँ। सुरक्षा योजना पनि सुरक्षा निकायहरूले बनाउनु भएको छ। तर यो अलिकता धेरै गर्दाखेरिमा पनि यो जात्रा पर्व त सभ्य रूपमा मनाउनु पर्ने कुरा हो। अलिक कता कता दिमाग हाम्रो कता हुन्छ नि, यो झैझगडा लफडा किन भइरहेछ भन्नेमा रोक्नु पर्ने। अहिलेदेखि हामी एकदम तयार भएर बसेका छौँ फेरि। यसलाई चाहिँ हामीले मिलाउनै पर्छ। यसको मिलाउने भनेको स्थानीय मान्छेहरूले नै हो, कसले भन्दा मेयर साहबले भन्दा पनि सबै कुरा नहुन सक्छ, अथवा सुरक्षाको मान्छेले मात्र भन्दा पनि सबै कुरा नहुन सक्छ। स्थानीय गुठियारहरू हुन्छ विभिन्न, अब यो चाहिँ भद्रकालीको, भैरवको जुन सबै जति पनि हुनुहुन्छ नि, तलेजुको हुनुहुन्छ नि, सबैजनाले कोही एउटाले भनेर मात्रै पनि हुनु, सबैले लागेरै भन्नुपर्छ, सबैले भन्नुपर्छ। किन जात्रा पर्वलाई चाहिँ व्यवस्थित गर्नै पर्छ नि। जुन अस्ति हामी सुरक्षा बैठकमा पनि कुरा गऱ्यौँ, त्यसले गर्दा चाहिँ अब रथमा बस्ने मान्छेले त्यो अनुसारको पहिरन लाउनु पऱ्यो, ड्रेस जुन छ त्यो पहिरन लाएर मात्रै बस्नु पऱ्यो, जुत्ता लाउनु भएन। भगवान्को मन्दिरमा हामी बोक्ने, अनिखेर त्यसमा जुत्ता लाएर रथमा चढ्यो भने त अपमान हुन्छ भगवान्को।
यो त हामीले सानो बच्चाले पनि जान्ने विषय हो नि त। यसलाई सम्झाउनु पऱ्यो, सबैले सम्झाउनु पऱ्यो, किनभने यो त एकदम मिनिमम कुरा पनि हो होइन। किन हामीले ढोग्ने चिज जहाँ छ त्यहाँ चाहिँ हामीले चाहिँ अब चाहिँ जुत्ता लगाएर चढ्यो भने त अपमान हुन्छ, भगवान्को अपमान हुन्छ भन्ने कुरा बुझाउनु पनि सक्नु पऱ्यो। वास्तवमै अपमान हुन्छ, त्यसलाई हामीले बुझाउनु पनि पर्छ। अस्ति पनि हामी छलफल गरेर धेरै कुराहरू आएको छ। अब जात्रा पर्वको विषय अहिले पनि भने मैले, नगरपालिकाले अगुवाई लिएको छ, नगरपालिकाकै सम्पत्ति हो, यो भक्तपुर नगरपालिकाकै सम्पत्ति हो। तर यसलाई चाहिँ कसरी व्यवस्थित गर्ने भन्नेमा उहाँले केही जिम्मा हुन्छ। हामीले सुरक्षाको हिसाबले जिल्ला सुरक्षा समितिले हामीले सुरक्षा दिन्छौँ, प्रहरी सशस्त्र प्रहरी बल हामीले पटक पटक सुरक्षा योजना पनि बनाएका छौँ, छलफल गरेका छौँ। हाम्रो तर्फबाट पूर्ण सपोर्ट सहयोग कसरी जाने भन्ने कुरामा सपोर्ट हुन्छ। नगरपालिकाले सबै संयोजन गर्नुभएको छ मेयर साहबले, उहाँलाई धन्यवाद पनि दिन चाहन्छु। उहाँले वास्तवमा चाहिँ यो चल्ने कुरा पनि हो, नगरपालिकाकै भक्तपुरको एउटा चाहिँ राम्रो हिसाबले चलेको यो जात्रा हो, त्यसले उहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु। मैले अघि भनिसकेँ नि, अब एउटा कुरो चाहिँ अस्ति पनि मैले कुरो राखेको थिएँ, हामी सुरक्षा बैठकमा सबै साथीहरू राखेर अघि यो जो जो सम्बद्ध धार्मिक परम्परा अनुसार जो बस्नुपर्ने हो रथमा त्यही मान्छे मात्रै बसिदिउँ न, किन अरू बस्ने, हामी किन झैझगडा गर्ने, एउटा सभ्य बनाउँ न। विदेशीहरू हेर्न आउँछ, नेपालकै विभिन्न क्षेत्रबाट विभिन्न मान्छेहरू हेर्न आउँछ, अनि के हुन्छ भन्ने कुरा वा हेरिरहेको हुन्छ। त्यसले गर्दा चाहिँ यसलाई चाहिँ त्यो किसिमको सभ्य बनाउँ। पहिरन जो चढ्नुपर्ने हो रथमाथि चढ्नु पर्छ ऊ मात्रै चढोस्, जुत्ता चप्पल नलाओस् होइन, त्यसको अपमान नहोस् भन्नको लागि चाहिँ अस्ति पनि हामी निर्णयहरू गऱ्यौँ। ढुङ्गा हान्ने काम किन गर्नु पर्यो, तान्ने काम त पाइन्छ, जति तान्न पनि पाइयो, किन तान्ने भन्ने त परम्परा संस्कृति नै हो यहाँ होइन। तान्दाखेरिमा तान्छ, ठिक छ, सबैले सहभागिताको हिसाबले आफ्नो तान्ने कुरो त हामीले कसरी गर्नै सक्छ, तान्छ परम्परा त तान्ने नै हो। त्यसले गर्दा अर्को कुरा के भनेदेखि बोतलमा रक्सीहरू पनि प्रतिबन्ध लगाएको छ। 25 गते उपरान्त चाहिँ कसैले बोतल जन्ने रक्सी बोतल खालको कोही ल्यायो भनेदेखि प्रहरीलाई कारवाही गर्नु भनेर हामीले आदेश गरेर निर्णय लिइसकेका छौँ। उहाँले कसैले पनि कुनै पनि रक्सीवालाले बोतल जन्ने रक्सी बोतल जन्ने कुराहरू ल्याए या सप्लाई गर्यो, कसैले लुकायो स्टोर गर्यो भने पनि कारवाही हुन्छ भनेर अस्ति हामीले सुरक्षाको हिसाबले भन्नै पर्छ। कसैको ज्यान जाने कुरो त सुरक्षाको आकर्षित भइहाल्छ, किन कसैको ज्यान जानु कोही घाइते हुनु भन्ने कुरा राम्रो कुरा होइन। यसलाई हामीले हेर्नै पर्छ, सभ्य समाजको लागि चाहिँ यसलाई हामी टाइट गर्न सकिएन भनेदेखि समस्या हुन्छ। अर्को मैले भन्नुपर्ने कुरा के छ भने यसपालि अब यो बिस्का जात्रालाई लिएर चाहिँ होइन, तर सरकारले निर्णय गृह मन्त्रालयले के गर्यो भनेदेखि अबदेखि यस्ता बदमासी गर्ने मान्छेहरूको जुन किसिमको अब मुद्दाहरू छ त्यो चाहिँ मान्छेको चाहिँ त्यो प्रहरीको रेकर्डमा जनाइदिने भन्ने निर्णय भएको छ। बिस्का जात्रालाई भएको निर्णय हो चाहिँ होइन, देशभरि विभिन्न ठाउँको जति पनि घटनामा सम्बद्ध मान्छेहरूको रेकर्ड चाहिँ राखिदिने भनेर, त्यो राख्यो भने विदेशीले हेर्छ, बर्बाद छ क्या। त्यसले गर्दा चाहिँ अब यहाँको परम्परा अनुसार चाहिँ अब केटाहरूले बरु रमाइलो गर्नु खोज्छ, थाहा पाउँदैन, रमाइलो गर्नु खोज्छ नि, रमाइलो गर्नु खोज्दा थाहा नपाउँदाखेरि भोलि गएर बर्बाद हुन्छ। अघि हिसाबले भन्नु उदाहरण दिनुभयो, ती कुराहरूमा अझै बढी आउँछ। त्यसले गर्दा चाहिँ यसलाई चाहिँ सबैले सूचना चाहिँ पुर्याउनै पर्छ। यो यसपालि बिस्का जात्रा पनि ठ्याक्कै त्यही बेलामा पऱ्यो, एक 15-20 दिन जति त होला निर्णय भएको होइन, यो रेकर्ड राख्ने भनेर भएको छ। अब हामीले चाहिँ निर्णय पनि गरेका छौँ, बदमासी गर्नेलाई अग्रिम रूपमा नियन्त्रणमा लिने पनि भनेका छौँ, कारवाही गर्ने पनि भनेका छौँ। कारवाही नगरी सुख पनि छैन, कारवाही गर्नै पर्ने हुन्छ बदमासी गर्नेहरूलाई। त्यसले गर्दा चाहिँ भोलि रेकर्डमा भयो भने बर्बादै हुन्छ। विदेशीले पनि भोलि त्यो रेकर्ड हेर्दाखेरिमा चाहिँ प्रहरीको रिपोर्ट हेर्दाखेरिमा चाहिँ त्यो नेगेटिभ लिस्टमा पर्छ, थाहा नपाउँदा नपाउँदै पर्ने परिस्थितिमा आउँछ। त्यसले जानकारी चाहिँ वास्तवमा सबैले गराउनु पर्ने आवश्यकता देखियो। यो हामीले अहिले गरेको यहाँ निर्णयको होइन, यो माथिबाटै निर्णय भइसकेको विषयवस्तु कानुनले गर्नुपर्ने कुरा थियो, त्यो कुरो भइरहेको थिएन, अहिले निर्णय भएर चाहिँ रेकर्डमा जनिने भन्ने कुराहरू आएको छ। त्यसले गर्दा चाहिँ कारवाही मात्रै भएन, रेकर्डमा पनि जनिएपछि चाहिँ भोलि समस्या हो। यो सबैलाई जानकारी चाहिँ गराइदिनुपर्छ सबैलाई। अब बच्चाहरू ज्यादा विदेश जान खोज्छ, विदेश जान चलन बढी छ, त्यसले गर्दा चाहिँ भोलि विदेश जाने क्रममा चाहिँ रेकर्ड बिग्रियो भनेदेखि त भिसा पाउँदैन, विदेशीले राम्रो मान्दैन, धेरै कुराहरू छ। हामीले बुझेको छौँ यो कुराहरू, धेरै बोल्नु पनि ठिक हुँदैन। तर यो जात्रा पर्व चाहिँ सभ्य रूपमा मनाउनु पर्ने चाहिँ आवश्यकता छँदैछ। यसलाई चाहिँ सबैजना मिलेर कसरी हुन्छ यसलाई मनाउँ। यस गुठी संस्थानको विषय उहाँले भनिसक्नु भएको छ, समयमै सुरु गर्ने कुरो आएको छ, धेरै सबैले बोल्नु भएको छ, समयमा टाइटली सुरु गरौँ न, के बिग्रिन्छ यसमा चाहिँ एकदम टाइट हुनु, समयमा सुरु गर्ने कुरोमा चाहिँ टाइट हुनु, सबै टाइट हुनु, ढिलो नगरौँ। ढिलो किन गर्ने, झगडा हुन्छ, मारपिट हुन्छ, हाम्रो जात्रा हो एकदम खुसी साथ आस यसपालि त केही भएन भनेर मजाले भोलि खुसी हुने वातावरण बनोस् न, सबैको वातावरण बनोस्, त्यो राम्रो हो नि त। कोही काहीँ घटना हुनु भने त राम्रो मिठो कुरा त कहिले पनि हुनै सक्दैन। त्यसले गर्दा चाहिँ यसलाई चाहिँ गुठी संस्थानले पनि समयमा सुरु गर्ने, त्यो रकमीहरूलाई दिनुपर्ने पैसाहरू जुन पैसाहरू जे जे दिनुपर्ने हो, सामान सबै दिनु। अब रथको विषय आएको छ, रथको विषय चाहिँ टेक्निकल कुरो हामी थाहा पाउँदैनौँ। अस्ति मैले गएर पनि हेरेँ रथ, अब कहीँ कहीँ चिरिया पनि देखिन्छ, अब पुरानो काठहरू चिरिएको हो कि अब के हो थाहै छैन। अब हामीले सोध्यौँ, डकर्मीलाई सोध्यौँ, यो ठिक छ चल्छ सर, यसपल्टलाई केही समस्या छैन, अब समय पनि छैन, यसपल्ट चल्दाखेरि पनि पाता साता लगाएर हामी सबै चल्दैछ भनेर उहाँहरू हेरेर पटक पटक छलफल गरेर हामीले चल्छ भन्नुभयो। अब हामीले यो कुरो टेक्निकल कुरो बुझ्दा पनि बुझ्दैनौँ, यो कति हुन्छ के हुन्छ थाहा नै हुँदैन। उहाँले आरामसँग चल्छ भनेर भन्नुभयो। पक्का पक्की पनि मैले हामीले सल्लाह गरेर त्यो छलफल गरेर सुरक्षा टोलीमा सबै लिएर गएको थिएँ, हामीले छलफल पनि गऱ्यौँ। अब सिसी क्यामेरा पनि राख्न लागेको छ, बदमासी गर्नेहरूलाई भोलि रेकर्ड सिसी क्यामेरा हेरेर रेकर्ड राखेर कारवाही गर्न पनि सजिलो हुन्छ। यो जात्रालाई सभ्य बनाउनु जरुरी छ। हाम्रो भक्तपुरमा यो जात्रा पर्वलाई एकदम भव्य बनाउनुपर्छ, सभ्य बनाउनुपर्छ, उल्लासमय बनाउनु, कसैको अनकन्ट्रोल हुने वातावरण कसरी हुनसक्छ र? मेयर साहबले भन्दा पनि नहुने, जिल्लामा सिओले भन्दा पनि नहुने, तपाईँको जात्रा समितिहरूले भन्दा पनि नहुने, कसैले भन्दा पनि नहुने वातावरण चाहिँ राम्रो होइन। त्यसलाई चाहिँ हामीले व्यवस्थित गर्ने, हाम्रो जात्रा हाम्रो सम्पत्ति विश्वले हेरिरहेको छ नि, विस्का जात्रा भनेको चाहिँ विश्वले हेर्छ नि त। यसलाई त त्यो अनुसार बनाइयो भने त पर्यटक कति आउँछ होला त्यो ठाउँमा, होइन? अब यो मारपिट हुन्छ अरे के हुन्छ अरे, मान्छे तलमाथि हुन्छ अरे भन्यो भने त सबैजना डराउँछ नि, सन्देशै उल्टो जान्छ। त्यसले गर्दा चाहिँ त्यसको रमाइलो पक्ष तान्ने होइन, रमाइलो गर्ने पक्षहरू त कति छ कति छ, पूजा गर्ने टोल टोलमा पूजा गर्ने पक्ष कति रमाइलो पक्ष छ नि। यी कुराहरूमा चाहिँ हामीले ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई, मेरो त्यो हिसाबले लाग्छ। अरू जिल्लामा पनि म ललितपुर पनि बसेँ, यता काभ्रे पनि बसेँ, त्यहाँ पनि जात्रा पर्वहरू शान्तिपूर्ण तरिकाले मनाइन्छ, राम्रोसँग मनाएको देखिन्छ। यहाँ बनाउनुपर्छ, यहाँको मान्छे सबै मान्छेको सहभागितामै गर्ने। त्यसले गर्दा चाहिँ मेयर साहबको इनिसिएसन एकदम राम्रो छ, यसमा गरौँ, राम्रो हुँदैछ। अब सुरक्षाको टोली खटेकै छ। अब मैले धेरै भन्नुपर्ने कुरा भन्दा पनि यो चाहिँ अरू सबै खानेपानी बिजुली सबै भनेका छौँ हामीले, सिसी क्यामेरा कुराहरू पनि भएकै छ। गुठी संस्थानले अलिकता बढी ध्यान दिनु होला, गुठी हाकिम साहबले धेरै कुराहरू उठाएको छ, यसलाई चाहिँ सम्बोधन गर्ने। अनि यो जात्रा सकिएपछि रथको चाहिँ निर्माणको लागि आगामी वर्ष चाहिँ अगाडि बढिहाल्नु चाहिँ ढिलो नगर्नु चाहिँ फेरि यस्तै नहोस्। मलाई थाहा थिएन, थाहा भए त म यसैबाट नै अलिकता माथि कुरो गर्थेँ, थाहा पनि पाइनँ, पछि मात्रै थाहा भयो। त्यसले गर्दा चाहिँ यसलाई हेरौँ, समय पालना गर्ने कुरामा एकदम टाइट गरौँ, सबैको सहभागिता एकदम राम्रो होस्। जात्रा भनेको अघि मैले भनेको थिएँ, स्थानीय जनताले बनाउने हो, आफ्नो जात्रा आफ्नो पर्व एकदम हर्षोल्लासपूर्वक आफ्नो मर्जीमा मनाउने कुरा। त्यसले गर्दा चाहिँ यसलाई त्यही किसिमले चलाउँदैनौँ। सुरक्षा हामी तयार छौँ। मेयर साहबले यसमा इनिसिएसन लिएर नगरपालिकाले जुन सम्पूर्ण गरेको छ, वडाध्यक्षहरूको भूमिका एकदम महत्त्वपूर्ण हुन्छ। अनि त्यसले गर्दा चाहिँ त्यो नहोस्, हाम्रो तर्फबाट सुरक्षाको हिसाबले हामी त्यहाँ बसिहाल्छौँ, स्ट्यान्ड बाई हुन्छौँ हामी। त्यो अनुसार सुरक्षाको योजनाहरू बनाउनु भएको छ, सबैको हाम्रो पूर्ण सपोर्ट हुन्छ। यहाँले आफ्नो जात्रा राम्रोसँग मनाउनु शुभकामना। हाम्रो तर्फबाट गर्ने सहयोग फेरि पनि हामी छलफल गरिहाल्छौँ। मेयर साहबकोले नेतृत्व गरेर जुन अगाडि बढ्नु भएको छ, वास्तवमा नगरपालिकाकै दायित्व वास्तवमा यो जात्रा पर्व सञ्चालन गर्ने पनि स्थानीय सरकार जनताको प्रतिनिधि भनेको, नजिकको प्रतिनिधि भनेको नगरपालिका नै हो। र नगरपालिकाले इनिसिएसन लिएर जात्रा पर्व राम्रो बनाउनको लागि जुन इनिसिएसन लिनुभएको छ त्यो सफल हुन्छ। जात्रा शान्तिपूर्ण रूपमा सम्पन्न हुन्छ, राम्रो सम्पन्न हुन्छ। अस्ति पनि मैले पत्रकार साथीले भनेको थिएँ, विदेशीहरू आउँदा हुन्छ आउँदैन के हुन्छ भन्ने हुन्थ्यो, एकदम राम्रोसँग सम्पन्न हुन्छ, चिन्ता गर्नु पर्दैन। भगवान्को कृपाले एकदम राम्रो हुन्छ। सबैले यसमा चाहिँ मन एकदम प्रफुल्ल बनाएर हामी अनुशासनमा बस्छौँ, सबै राम्रो हुन्छ। यति कुरा राखेँ र मैले सुरक्षाको हिसाबले तयारी पूर्ण छ। उहाँहरू योजना बनाएर प्रहरीको सशस्त्र प्रहरी बलको सबै हाम्रो चाहिँ तयारी गरेका छौँ। आवश्यकता अनुसार फेरि पनि छलफल गर्छौँ हामी मेयर साहबसित। यहाँ सबैलाई धन्यवाद छ। अनि।
2 दिन बाँकी छ, त्यस बिचमा पनि हामीले विभिन्न समूहका साथीहरूसँग छलफल गर्ने नै छौँ। मुख्य कुरा भनेको हाम्रो जात्रालाई अत्यन्त शान्तिपूर्ण तरिकाबाट सम्पन्न गर्ने र स्वदेशी र विदेशीहरूलाई आकर्षित गर्ने, रमाइलो तरिकाबाट हेर्न दिने हो। त्यो हिसाबले हामी सबैको आफ्नो आफ्नो जिम्मेवारी छ। विगतका दिनहरूमा पनि हामीले त्यसरी नै गऱ्यौँ, हरेक वर्ष त्यसरी नै छलफल गर्थ्यौँ। केही सानातिना घटनाहरू धेरै मान्छे जम्मा भएको ठाउँमा त्यो हुनुलाई अनौठो पनि नमानौँ, तर अप्रिय कुनै किसिमको घटना नहोस्, हामी यही चाहन्छौँ। त्यहाँ मान्छेहरू धेरै आयो भनेर आत्तिने कुरा पनि होइन, धेरै मान्छेहरूलाई धेरैभन्दा धेरैलाई देखाउनकै निम्ति त्यो जात्रा हो। तर त्यो जात्रामा हामी सबैले आफ्नो प्रयासहरू जारी राखौँ। 2 दिनसम्म पनि हाम्रो प्रयास जारी रहने नै छ। अहिले त हामीले यो टेबलहरू व्यवस्थित गर्दै अनि त्यहाँका विभिन्न समस्याहरू जहाँ जहाँ छन् ती सबैलाई व्यवस्थापन गर्ने काम गरिरहेकै छौँ। साथीहरूले पनि गरिराख्नु भएको छ। आज हामीले गरेका छलफलहरू विशेष गरेर 27 गतेको लागि पनि हो। 27 गते हामी सबै सङ्घ संस्थाका साथीहरू मिलेर एउटा शुभकामना र्यालीको रूपमा हामी बिहान गर्छौँ, साँझ त्यो दिन जात्रा सुरु हुन्छ। त्यसले धेरै प्रभाव पार्छ, हाम्रो अनुभवले त्यो देखाएको छ। त्यसकारण यो विषय एउटा हामीले टुङ्ग्याउनु पर्ने आवश्यकता छ कि अहिले उठेका कुराहरूको विषयमा एउटा सानो हाम्रो ड्राफ्ट छ, केही नमिलेका छन्, थप्नु पर्नेछन्, घटाउनु पर्नेछन् भने भन्नुहोला। यो आजको निष्कर्ष हामीले निकाल्न खोजेका छौँ। बैठकले निम्नलिखित निर्णय गर्यो भने एकमा भक्तपुरको ऐतिहासिक तथा सांस्कृतिक बिस्का जात्रा मर्यादित र भव्य रूपमा सम्पन्न गर्न सरोकारवाला सङ्घ संस्थाहरूबाट हालसम्म भए गरेका तयारीबारे छलफल गरियो। आज छलफल गरियो है। दोस्रोमा बिस्का जात्रा मर्यादित र भव्य रूपमा सम्पन्न गर्न गुठी संस्थान भक्तपुरबाट तयार पारेका कार्यतालिका अनुसार 2082 चैत्र 27 गते दिनको 3 बजे भैरवनाथको रथ तानी जात्रा सुरु गर्ने र साँझ 6 बजे सम्पन्न गर्न सम्बन्धित सबैले आफ्नो जिम्मेवारीका पूजाआजा भजन लगायत सम्पूर्ण गतिविधि समयमै सम्पन्न गर्ने। हामी सबैको आफ्नो आफ्नो जिम्मेवारीका कुराहरू। 3मा बिस्का जात्रा व्यवस्थित र मर्यादित रूपमा सम्पन्न गर्न मिति 2082 चैत्र 27 गते र 2083 वैशाख 5 गते भैरवनाथको रथ पूर्वमा सुकुलढोका बुलबुलो हिटीसम्म र पश्चिममा नासमनासम्म मात्र लान सम्पूर्ण जनसमुदायमा अनुरोध गर्ने। हामीले अनुरोध गर्ने यो। 4मा बिस्का जात्रालाई व्यवस्थित र मर्यादित रूपमा सम्पन्न गर्न जनसमुदायमा अनुरोध गर्दै भक्तपुर नगरपालिकाबाट बिस्का जात्रा सम्बन्धी पर्चा वितरण सुरु गर्ने। आजबाट यो सुरु भएको हो, तयारी गरिसकेका छौँ। 5मा यो महत्त्वपूर्ण विषय छ तपाईँ हामी सबैको लागि। भक्तपुरको प्रसिद्ध बिस्का जात्रा र नयाँ वर्ष 2083 सम्बन्धी शुभकामना र्याली र सभा देहायको मिति, समय र स्थानमा गर्ने। मिति 2082 चैत्र 27 गते शुक्रबार। र्याली सुरु हुने समय बिहान 7 बजे। र्याली सुरु हुने स्थान भनपा 1 एनागबाट 1 देखि 5 वटासम्मका सहभागीहरू, त्यसमा डाफा, भजन, सांस्कृतिक समूह, टिम, क्लब, वाचनालय समेतका पर्छन्। त्यस्तै भनपा 9 दत्तात्रेयबाट 6 देखि 10 वटासम्मका सहभागीहरू। अनि सभा हुने स्थान तौमारीमा, दुवैतिरबाट गएर तौमारी हामीले छोटो सभा गरेर टुङ्ग्याउँछौँ र शान्तिपूर्ण रूपमा आजबाट यो बिस्का जात्रा सुरु भयो भन्ने सन्देश दिने र शान्तिपूर्ण रूपमा सम्पन्न गर्नुको निम्ति सारा देशवासीहरूलाई नै भनौँ हामीले आग्रह गर्ने। यति कुरा आजको निष्कर्ष निकाल। यसमा केही थपघट गर्नुपर्ने छ भने भन्नुहोला, यो खुला नै छ, होइन भने यसैलाई अगाडि बढाइहाल्छ है। हस्, धन्यवाद।
चाहिँ हामीले छलफल चाहिँ आयोजना गरिएको हो। यो छलफलमा यो चाहिँ हामीले सबैभन्दा पहिलो काम चाहिँ परिचयबाट सुरु गर्ने र त्यसपछि तपाईँहरूले दिनुभएको सुझावहरूलाई कसरी गर्न सकिन्छ, यो चाहिँ यसरी गरौँ भन्ने एउटा गाइडलाइन प्राप्त हुनेछ भन्ने आशाका साथ चाहिँ परिचयबाट सुरु गर्न चाहन्छु म। र
सबैलाई डिएसपी प्रकाश जबेको लिम्बू, भक्तपुर परिसर।
सम्पर्कमा म राजेश गौडेल, म राष्ट्रिय स्वतन्त्र। नमस्ते, पदम सल्लाहकार, भक्तपुर वन्यजीव सल्लाहकार, भक्तपुर सेवा।
म हरिरत्न गोर्खाली, म 7 वडाको वडा अध्यक्ष।
नमस्ते सबैमा, म सुरेश श्रेष्ठ, भक्तपुर।